कमान्डरको रूपमा रहनुभएका आदरणीय नेतालाई म यहाँहरूको बीचमा निम्त्याउँदैछु। आउँदै हुनुहुन्छ नेपाली कांग्रेसका नेता माननीय सांसद आदरणीय नेता चन्द्र भण्डारी।
आदरणीय यस भव्य सभा, जुन सभामा यस प्रदेशका यो क्षेत्रका साथीहरूको रगत उम्लेको छ, त्यस सभाका सभापति लुम्बिनी नेपाली कांग्रेसका सभापति भुवन प्रसाद श्रेष्ठज्यू, सशस्त्र आन्दोलनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निभाउनु भएको, परिवर्तनसित संवाद गर्दै यो देशलाई अखण्ड राख्नका निम्ति यो कार्यक्रममा उपस्थित हुनुभएका नेकपा माओवादीका नेता आदरणीय टोपबहादुर रायमाझीजी, आदरणीय पूर्व अर्थमन्त्रीजी वा एमालेका वरिष्ठ नेता आदरणीय विष्णु पौडेलज्यू र मञ्चमा उपस्थित मेरा आदरणीय मित्र घनश्याम भुसाल, जो हामी तीन-तीनचोटि पाल्पामा सँगै स्वयं सभापतिमा लडेका थियौँ, आदरणीय मेरो मित्र घनश्याम भुसालज्यू, मञ्चमा उपस्थित विभिन्न पार्टीका नेतागण, यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय, उपस्थित साथीभाइहरू र हाम्रो कलिलो साथी विष्णु पोखरेल, जो अहिले हामी यहाँ आउँदासम्म यो आन्दोलनको मोर्चा सम्हालेर बस्नुभएका तरुण र उहाँका सबै साथीहरूमा मेरो जय नेपालको हार्दिक अभिवादन। आज मैले सम्झन चाहन्छु, आजभन्दा 245 वर्ष पहिले एउटा 1200 घर धुरीको एउटा व्यक्ति पृथ्वीनारायण शाहले आफ्नो देश कसरी बनाएको थियो होला, कसरी बचाएको थियो होला, त्यो महान पुरुषलाई मैले यहाँ सम्झन चाहन्छु। आज 245 वर्षपछि हामी शिक्षित भयौँ, ज्ञानी भयौँ, नेता भयौँ। यो नेपालले हामीलाई मन्त्री बनायो, प्रधानमन्त्री बनायो, संसद बन्यो, पहिचान दियो। तर आज हामीलाई 5 नम्बर प्रदेश जोगाउन दुःख भइरहेको छ। यो कस्तो दुनियाँ आयो। त्यसै कारण हिजो कङ्ग्रेस, एमाले, माओवादी पल्ला ढुङ्गा हनाहन गर्ने लडाइँ गर्ने व्यक्तिहरू आफ्ना झन्डा एकातिर राखेर राष्ट्रिय झन्डा हामीले लिएर हिँडेका छौँ। मलाई लाग्छ यो झन्डाले, यो दृष्टिकोणले, यो थपडीले, यो आवाजले अब नेपाललाई कसैले पनि विखण्डन गर्न सक्ने छैन। आज हामी सबै नेपाली बनेका छौँ। हामी नेपाली तरुण हौँ, युवा हौँ, युवती हौँ। हामी सबै नेपालका नेपाली आमाका सन्तान बनेर यो बुटवलको यो स्थानमा हामी उभिएका छौँ। आज हामी तपाईँका सामुन्ने यो देश प्रगति हुनुपर्ने, विकास हुनुपर्ने, यत्रो यो शिक्षाको क्षेत्र, विकासको क्षेत्र, सबै पहाडी जिल्लाहरूलाई संरक्षण दिने शिक्षा आज रोइरहेको छ। पूर्व केपी ओलीजी, कृष्ण सिटौलाजीहरू, महेश आचार्यहरू एकजुट हुँदा कसैले आँखा च्याउन सकेको छैन। सुदूरपश्चिम शेरबहादुरजी, भीमरावजी एक ठाउँ हुँदा सबैका आँखा बन्द भएका छन्। तर हाम्रो क्षेत्रमा हामीले सधैँ राजनीतिलाई मात्रै प्रश्रय गर्यौँ, सम्बन्धलाई, संस्कृतिलाई प्रश्रय गरेनौँ, नेता बन्न खोज्यौँ। त्यसकारणले यो क्षेत्रमा हामी सबैका अरूका गिद्धे दृष्टि परेका छन्। त्यसकारण म आज यस मञ्चबाट भन्न चाहन्छु, अब कसैले पनि हाम्रो प्रदेशमा गिद्धे दृष्टि नलाओस्, ती आँखा हामी फोडिदिन्छौँ। यो कमिटमेन्ट गर्न चाहन्छु।
फडिँदैछ। किन हामीले यो क्षेत्र बनाएका हौँ? यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामीले ढाँटेर कुरा गर्नु हुँदैन। यो प्रदेश र तराई र पहाडलाई छुट्याएर नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले यही अहिलेको अवस्थामा पेश गर्नुभएको हो। हामी यो प्रदेशका साथीहरू, विष्णु पौडेल यही हुनुहुन्छ, बालकृष्ण खाँड हुनुहुन्छ, गोकर्ण विष्ट अहिले जानुभयो, हामीलाई अत्यन्त आदरणीय नेता टोपबहादुर रायमाझी हुनुहुन्छ, लगायत हाम्रो चौधरीजी यहाँ हुनुहुन्छ, लगायत 43 जना सदस्यले लेखेर दिएर आदरणीय सुशील कोइराला, आदरणीय केपी शर्मा ओली, आदरणीय चाहिँ प्रचण्डले हामीलाई सहयोग गरेको कारणले सबै गिद्धे दृष्टिलाई ढालेर यो प्रदेश हामीले बनाएका थियौँ। तर आज फेरि त्यो प्रदेश बिचलीमा परेको छ। हामी भन्दैनौँ यिनी नेता बनेका राष्ट्रिय नेता बन्नेहरू प्रदेशमा लागेका छन्, यी प्रश्नहरू हामीसित आउनेछन्। यिनीहरूले राष्ट्रका निम्ति निकास दिनुपर्छ, यो प्रश्न पनि हामीले आउनेछ। के यिनी तराईका जनताका विरोधी हुन्? यो आरोप पनि हामीलाई लाग्नेछ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हामी तराईका जनताका विरोधी होइनौँ। आज तराईका जनताहरू जो सिमानामा परेका बसेका छन्, ती सिमानामा बसेका जनताहरू सधैँ अपमानित भएका छन्, तिनीहरूको सिमाना मिचिएको छ, नेपालका सीमा ढलेका छन्। हामीले अहिलेसम्म जोसुकै प्रधानमन्त्री मन्त्री भए पनि त्यो सीमा गाड्न सकेका छैनौँ। तराई डुबेको छ भारतको कारणले। हामी काठमाडौँ बसेर तराई डुबाउने खबरदार भारतलाई हामीले औँलो ठहराउन सकेका छैनौँ। केवल एउटा सत्यराज यादवले बाहेक सप्तरीमा लड्ने बाहेक। आज यो देश भ्रष्टाचारले तुरुन्तमा डुबेको छ। मलाई थाहा छ, म पहाडको छोरो, मैले देशको सिमानाका निम्ति लड्न पर्दैन। हाम्रा पहाडकी छोरीहरू सिमानाका निम्ति लड्न पर्दैन, त्यो हिमालले छेक्छ। त्यो तराईको सिमाना मेरा तराईका साथीहरूले नै बनाउने हो, त्यो डुबान उनीहरूले रोक्ने हो। त्यसकारण हामी उनका पक्षमा छौँ, उनको राजनीतिक अधिकारका पक्षमा छौँ, सामाजिक अधिकारको पक्षमा छौँ, सांस्कृतिक अधिकारको पक्षमा छौँ। तर हामी त्यसका विरोधी छौँ। त्यसको नाममा ती तराईवासी जनताको ढाडमा टेकेर नेपाल विखण्डन गर्न लागेका तराईका सीमित नेताहरूको हामी विरोधी हौँ। यति मात्रै हो। सवाल यति हो, प्रश्न यति हो, तिमी के गर्दैछौ, किन यो 5 नम्बर टुक्राउँदैछ? यो हामीले सबैभन्दा महत्त्वपूर्ण बुझ्ने कुरा हो। 5 नम्बर प्रदेशले यो देशलाई गुण लगाएको छ। नेपाललाई सबैभन्दा राजस्व यही प्रदेशले दिन्छ। त्यसकारण अरू विकास भएको छ। यही प्रदेशका तराईका साथीहरू, पहाडका साथीहरूले 43 जनाले सिग्नेचर गरेर।